उत्तराखण्डको एउटा महोत्सवमा फहरियो नेपाली झण्डा। आफ्नो पुर्ख्यौली देश नेपाल भएको भन्दै उत्तराखण्डले दियो नेपाली जनतालाई उक्त महोत्सवमा भाग लिन निम्तो। चारैतिर चर्चा सुरु। सैनिक बलले मात्र उत्तराखण्ड भारतको भएको गम्भीर खुलासा। झाँकी, जुलुस र राष्ट्रिय झण्डा बोकेर नेपाली जनता लागे उत्तराखण्डतिर। भारतमा बस्ने एक व्यक्तिले सिक्किम, दार्जिलिङ, कालिम्पोङ र डुवर्सका नेपाली भाषीलाई नेपाली भाषा बोल्ने भए नेपालमै गएर बोल्न चेतावनी दिएपछि दार्जिलिङका युवा बने आगो। हिन्दी बोल्ने मन भए गोर्खाल्यान्ड एरिया छोड्न दिए उनलाई गम्भीर चेतावनी। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेसलाई छुट्टै स्वायत्त राज्य घोषणा गर्ने बताएपछि मधेसकै जनता बने उग्र। सीके राउतलाई लखेट्ने दिए चेतावनी। नेपाल आफ्नो प्राण भएको गरे ठोकुवा। मुख्यमन्त्री कार्यालयमा राष्ट्रिय झण्डा फ्याँक्नेलाई कडा कारबाही गर्न पनि गरे माग। शेख हसिनालाई फिर्ता पठाउन अनुरोध गर्दै बङ्गलादेशले भारतलाई पठायो पत्र। अब भारतले के गर्ला त? यसबारेको समाचार। लेबनानको राजधानी बेरुतमा इजरायलले गर्यो भयानक हवाई हमला, मारिए हिजबुल्लाहका नेता। भियतनाममा बाढीको वितण्डा, कम्तीमा 90 जनाको मृत्यु, 12 जना बेपत्ता। युक्रेन शान्ति वार्तामा ठूलै प्रगति भएको भन्दै अमेरिकाद्वारा प्रशंसा। अफ्रिका शिखर सम्मेलनको घोषणापत्रमा G20 नेताहरू सहमत। भारतमा नेपाली नम्बरका सवारी साधन प्रवेशमा भारतीय एसएसबीले सीमामा लगायो प्रतिबन्ध। भेनेजुएलामा सत्ता पलट गर्न अमेरिकाको सिक्रेट अपरेसन, मदुरो भन्छन् हस्तक्षेप भए प्रतिरोध हुन्छ। र पेट्रोलियम इन्धन कटौतीमा मिलेन सहमति लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। उत्तराखण्डको पिथौरागढ जिल्लामा चलिरहेको पाङ्ला महोत्सवमा नेपालको दार्चुला जिल्लाका विभिन्न गाउँका नागरिकहरूलाई पनि उत्तराखण्डका नागरिकले आफ्नो कार्यक्रममा निमन्त्रणा दिएका छन्। उनीहरूले आफ्नो पुर्खा नेपाली नै भएकाले विभिन्न सांस्कृतिक कार्यक्रममा नेपालका जनतालाई पनि विशेष महत्त्व दिने गरेको बताएका छन्। निम्तो पाए लगत्तै नेपालका जनताहरू पनि भारततर्फ झाँकी बाजागाजा सहित राष्ट्रिय झण्डा बोकेर पुगेका छन्। यसले उत्तराखण्ड र नेपाल बीचको सांस्कृतिक सम्बन्ध कति नजिकको रहेको छ भन्ने कुरा प्रष्ट पारिदिएको छ। एकैछिन दार्चुलाका एक पत्रकारले बनाएको यो रिपोर्ट हेर्नुहोस् है त।
भारतको पिथौरागढमा सञ्चालन भइरहेको पाङ्ला महोत्सवमा नेपालको ब्यासका स्थानीयहरू ढोल, दमहा र झ्याली बजाउँदै स्थानीय पहिरनमा सजिएर नेपाली झण्डा बोकेर नाच्दै पुगे। देश फरक भए पनि ती क्षणले दुवै देशका नागरिकका मुटुमा एउटै लयमा धड्कने आत्मीयताको झल्को प्रष्ट देखायो। ग्रामसभा पाङ्लामा सुरु भएको पाङ्ला महोत्सव केवल सांस्कृतिक कार्यक्रम मात्रै नभई नेपाल भारत बीचको सीमा पारीको मैत्रीपूर्ण आत्मीयता र साझा संस्कृतिको उत्सव पनि बनेको छ। राष्ट्रिय स्तरमा सीमा विवाद भए पनि स्थानीय स्तरमा रोटीबेटीको सम्बन्ध विगतदेखि नै यो क्षेत्रमा प्रगाढ छ। यसपटक नेपालको दार्चुला जिल्ला ब्यास 4 सुनसेरा स्थित जय गोरखनाथ सचेतना समाजका पदाधिकारी र स्थानीयवासीहरू बाजागाजा, स्थानीय पहिरन र नेपाली झण्डासहित झाँकी प्रदर्शन गर्न नेपालबाट सीमापार भारतीय बजार पुगे। समाजका सूचना अधिकारी आयुष कुँवरका अनुसार महोत्सवमा सहभागी हुन पाएको निमन्त्रणाले छिमेकी देशबीचको सम्बन्ध अझ प्रगाढ र मजबुत बनाएको छ। आयोजकले सुनसेरालाई विशेष निमन्त्रणा दिएको थियो। यो केवल सहभागिता होइन, हाम्रो साझा पहिचानको प्रतीक हो। दुई देशका नागरिकबीच सीमाले होइन, संस्कृतिले सम्बन्ध जोडेको छ। नेपालको ब्यास गाउँपालिका र भारतको धारचुला तहसिल अन्तर्गतका गाउँहरूबीचको सम्बन्ध केवल भूगोलमा सीमित छैन, त्यहाँका मानिसहरू रोटीबेटीको सम्बन्धमा गाँसिएका छन्। यस्तै दार्चुलाका हुती, धौकोट, सुनसेरा, डोकट, चुकपानी र मालगाउँ लगायतका क्षेत्र र भारतका धारचुला, पाङ्ला लगायतका विभिन्न क्षेत्रका परिवारबीच वैवाहिक सम्बन्ध पनि घनिष्ठ छ। छिमेकी गाउँका चाडपर्वदेखि लिएर विवाह, देवी देवताका पूजापाठमा सधैँ वारिपारीका नागरिकको सामूहिक सहभागिता रहँदै आएको छ। सदियौंदेखि चल्दै आएको यो परम्पराले सिमानाको अवधारणालाई केवल प्रशासनिक औपचारिकता बनाइदिएको छ, जबकि संस्कार, भाषा, लवज र जीवनशैलीमा दुवै देशका समुदाय एक छन्। भारतीय पङ्गलावासीले हाम्रा पुर्खा नेपाली नै भएकोले सांस्कृतिक सम्बन्ध थप प्रगाढ बनाउन आयोजकले सुनसेरालाई विशेष निमन्त्रणा दिएको थियो। नेपाली ढोल, दमाहा, देउडा र झ्यालीको तालमा भारतीय लोकनृत्य मिसिँदा सिमानाको दुवै किनारका मुटुहरू एउटै तालमा धड्किन्छन्। नेपालको ब्यास र भारतको धारचुला बीच रहेको यो आपसी सद्भाव एउटा उदाहरणीय सम्बन्ध हो, जहाँ राजनीतिक सीमाभन्दा माथि मानवता, संस्कृति र पारिवारिकता बाँचिरहेको छ।
भारतमा बस्ने एकजना नेपालीले आफूहरूलाई नेपाली भाषा मन नपरेको र नेपाली बोल्ने भए भारतमा रहेका अन्य नेपालीहरू पनि नेपालमै गएर नेपाली भाषा बोल्न आग्रह गरेपछि दार्जिलिङका एक युवाले उनलाई कडा प्रहार गरेका छन् र नेपाली भाषा गोर्खाली समुदायका लागि आफ्नो मुटु भएको भन्दै सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स लगायतका क्षेत्रहरूमा बोलिने नेपाली भाषा आफूहरूको प्राण भएको र यदि बेङ्गाली अथवा हिन्दी नै बोल्ने विचार भए बङ्गालमा गएर बोल्न उनले चेतावनी पनि दिएका छन्।
नेपाली भाषा हामी भारतीय गोर्खाहरूको लागि होइन। यो नेपाली भाषा मनाउनु हो भनेदेखि चाहिँ नेपालमा जानुपर्छ।
यो मान्छे चाहिँ को रहेछ गाइस होइन, मलाई मेन्सन गर्नु होला होइन। यो मान्छेलाई चाहिँ म भेटेर नै बात गर्नु मन लाग्यो होइन। अनि एउटा कुरा कान खोलेर सुन्नुहोस् तपाईँ, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, डुवर्स जति पनि भारतभरिमा छरिएर बसेको नेपाली दाजुभाइहरूले चाहिँ नि नेपाली भाषाको मान्यता पाइसकेको छौँ। त्यसैले गर्दा हामी छाती फुलाएर बोल्न सक्छौँ, हामी नेपाली हो र नेपाली भाषा हाम्रो ज्यान हो। तपाईँलाई नेपाली भाषा पच्दैन र नेपाली भाषा बोल्न मन पर्दैन भने जानुहोस्, तपाईँ बेङ्गाली भाषा बोलेर देखाउनुहोस्। नेपाली भाषालाई विरोध गर्ने काम छोडिदिनुहोस्, नत्र भोलिको दिनमा नेपाली दाजुभाइ एक भएर उठ्यो भने नि धोती न टोपी होला।
जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस प्रदेशलाई छुट्टै स्वायत्त राज्य घोषणा गर्न दिएको निर्देशनपछि मधेसका जनताहरू यतिबेला उग्र बनेका छन्। मधेसका जनताले भनेका छन्, सीके राउतले आफ्नै श्रीमतीलाई त पाल्न जानेको छैन भने मधेसलाई नेपालबाट अलग्याएर कसरी पाल्छ? मधेस प्रदेश त्यसैमा पनि नेपालको अभिन्न अङ्ग हो र नेपाल भनेको हाम्रो मुटु हो, उनीहरूले भन्न थालेका छन्। एकैछिन यो भिडियो हेरौँ है त।
नेपाल हमरा सबके राष्ट्रिय झंडा एगो नेपाल के शान है, केकरो मुख्यमंत्री कार्यालय में से एगो नेता मोटका जकरा चलल नहीं होय से बहिचो जाकर राष्ट्रीय झंडा फेंक देलकै। लेकिन ओकरा हम पहिले कह दै छी, हमरा के मजदूर में एलै तऽ ओकरा पानि में फेंक देबै, पौड़ी खेलाबै मछली जकाँ। एहन याद।
फेर से एकर नया नौटंकी शुरू भए गेल। फेर से मधेश टुकड़ियाबे के बात कर रहल है। बुझाइत है मधेश एकर बाप के खरीदल है, जब मन है तब जोड़ दू, जब मन है तब तोड़ दू। जब अहाँके पार्टी के कोनो कार्यकर्ता के मधेश के मुख्यमंत्री नहीं बनायल तऽ अहाँ मधेश तोड़ देबै, टुकड़िया देबै, मधेश अहाँके खरीदल है। ई मधेश के जनता के कथी अहाँ भेड़ा समझले छी? पहिलका जनता रह गेलै जे कि अहाँके मीठी मीठी बात में फंस के और अहाँके लागि लड़ के अहाँके इतना ऊंचा पर पुगा देल, अहाँके जिता देल। हाँ, ओ पहिलके जनता सब है मधेश के, सब बुधियार हो गेल है, सब होशियार भए गेल है, सब समझदार है, सब समझी है। अहाँ सब सिर्फ मधेश के नाम पर अपन रोटी सेक रहल छी, अपना फायदा के लागि, अपना स्वार्थ के लागि। रह गेलै मधेश टुकड़ियाबे के बात कर रहल छी, मधेश केकरो बाप के खरीदल नहीं है। हम मधेश के बसिंदा छी, लेकिन नेपाल हमर पहचान है, नेपाल हमर देश है, हम गर्व करै छी कि हम नेपाली छी। और अहाँ मधेश टुकड़ियाबे के बात कर रहल छी। जे भी चाहे कोई भी पार्टी के नेता रहो, ई मधेश के ऊपर उंगली उठा रहल है, मधेश टुकड़ियाबे के बात कर रहल है। ABCD, UML हो, माओवादी, कांग्रेस, ABCD कोई भी पार्टी के नेता हो, ओकरा सीधा बाइकआउट करू अपना मधेश से। ओकिन के मधेश में रहे के कोनो अधिकार नहीं है। जब टुकड़ियाबे के बात करै छी, जाओ।
इस साला सीके राउत जब अपना बीवी को पाल नहीं सका तो माधर चोद क्या हमारा नेपाल का टुकड़िया के नेपाल चला लेगा? कहता है हम अमेरिका में पढ़े हुए हैं, साइंटिस्ट है माधर।
डॉक्टर साहब के बहुत बर्दाश्त कए लेलक मधेसी जनता सब। आब एकेटा बात हेतै जे ओकरा राष्ट्रवादी सब देखब की की करतै ओकरा। बेइज्जती तऽ सबके भेलै। एक बेर एहिना देश टुकड़ाबैके बात करलकै तऽ केपी ओली कहलकै जे मारि देबौ, तऽ डरसँ पार्टी खोलि कऽ फेर की कहै छै राजनीतिमे एलै। अखन फेर देश कमजोर भेलै, सब पार्टी सब हटि गेलै, फेर ओकर मनमर्जी भेलै, पार्टी छिना गेलै ओकर।
पार्टी तऽ छै नहि ओकरा लगमे, तऽ करतै कि फेर देश टुकराबैके बात करै छै। ई सब मधेसीके बेइज्जती कए कऽ राखि देलकै। आइ धरि मधेशके मुद्दा ई उठेना की छै? एतेक चीज भेलै मधेशमे, एतेक बात भेलै, एतेक मर्डर भेलै, एतेक की कहै छै बलात्कार भेलै, रेप भेलै, कएटा मधेशके बात ओ उठेने छै? खाली वोट लैमे मधेश, कहाबैमे खाली डॉक्टर सीके राउत की करलकै ओ मधेशके लागि? ओकर बातमे कोइ नहि आउ। ई नेता सबके ककरो बात पर नहि आउ, बुझलियै? एहि सबके बातमे आबि कऽ देश खतम भए जायत। दुईटा शेरके लड़ाइ चलि रहल छै, ओहि लड़ाइमे साथ दियौ। अगर गणतंत्रमे छियै तऽ बालेनके साथ दियौ, राजतंत्रमे छियै दुर्गा प्रसादके साथ दियौ, बस।
संयुक्त राज्य अमेरिका र ल्याटिन अमेरिकी देश भेनेजुएला बीचको तनाव निरन्तर बढ्दै गइरहेको छ। अमेरिकी अधिकारीहरूले आगामी दिनहरूमा भेनेजुएला विरुद्ध नयाँ कारबाही सुरु हुन सक्ने बताएका छन्। ट्रम्प प्रशासनले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो विरुद्ध विद्रोहको योजना बनाइरहेको रोइटर्सले जनाएको छ। अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै रोइटर्सले यो जानकारी दिएको हो। अमेरिकी अधिकारीहरूका अनुसार यो गोप्य कारबाहीबाट सुरु हुन सक्छ। यो कारबाही कहिले गरिनेछ वा कति व्यापक हुनेछ भन्ने कुरा अझै स्पष्ट रहेको छैन, तर यो निश्चित रहेको छ कि ट्रम्प प्रशासन यसअघि धेरै गम्भीर रहेको छ। हालैका हप्ताहरूमा अमेरिकी सेनाले क्यारिबियनमा ठूलो सङ्ख्यामा जहाज, विमान र सेना तैनात गरेको छ, जसले गर्दा दुई देशहरूबीच द्वन्द्वको सम्भावना बढेको समाचारमा उल्लेख रहेको छ। अमेरिकी रक्षा विभाग पेन्टागन र गोप्य एजेन्सी सीआईएले यो विषयमा टिप्पणी गरेको छैन। व्हाइट हाउसले राष्ट्रपति ट्रम्प लागु औषध तस्करी रोक्न आवश्यक सबै बल प्रयोग गर्न तयार रहेको बताएको छ। क्यारिबियनमा अमेरिकी सैन्य उपस्थिति विगत केही महिनादेखि निरन्तर बढ्दै गएको छ। सबैभन्दा ठूलो अमेरिकी विमानवाहक गेराल्ड आर फोर्ड, धेरै युद्धपोतहरू, एक आणविक पनडुब्बी र F-35 विमानहरू सहित तैनात गरिएको छ। अमेरिकाले लामो समयदेखि मदुरोलाई लागु पदार्थ तस्करीको आरोप लगाउँदै आएको छ। यद्यपि मदुरोले यी आरोपहरूलाई स्पष्ट रूपमा अस्वीकार गरेका छन्। अर्कोतर्फ मदुरोले भनेका छन्, अमेरिका उनलाई सत्ताबाट हटाउन चाहन्छ, तर देश र सेनाले कुनै पनि बाह्य हस्तक्षेपको प्रतिरोध गर्नेछ। अमेरिकी सेनाले सेप्टेम्बरदेखि दर्जनौं लागु पदार्थ डुङ्गाहरूमा आक्रमण गरेको छ, जसमा 80 भन्दा बढी मानिसहरू मारिएका छन्। मानव अधिकार सङ्गठनहरूले अमेरिकाले प्रमाण बिना नै मानिसहरूलाई मारिरहेको र यसले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेको बताएका छन्। अमेरिकी सङ्घीय उड्डयन एजेन्सी एफएएले भेनेजुएलाको हवाई क्षेत्रमा उडान विरुद्ध चेतावनी जारी गरेपछि स्थिति अझ तनावपूर्ण भएको छ। भेनेजुएलाको हवाई क्षेत्रमा सैन्य गतिविधि बढेको छ र जीपीएस प्रणाली हस्तक्षेप जस्ता समस्याहरू अवलोकन गरिएको छ र जसले उडानहरूलाई खतरा निम्त्याउन सक्ने रिपोर्टमा भनिएको छ। यद्यपि भेनेजुएलाले कहिल्यै पनि नागरिक विमानलाई लक्षित गर्ने कुरा बताएको छैन। धेरै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले यो चेतावनीपछि भेनेजुएलाबाट उडानहरू रद्द गरेका छन्। बङ्गलादेशको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेख हसिनालाई फिर्ता पठाउन अनुरोध गर्दै भारतलाई पत्र पठाएको छ। अन्तरिम सरकारका विदेश मामिलाका सल्लाहकार एमडी तौहिद हुसैनले यसबारेमा जानकारी दिएका छन्। बङ्गलादेशको सरकारी समाचार एजेन्सी बीएसएसको अनुसार यो पत्र भारत पठाइएको हो। पत्र नयाँ दिल्लीमा रहेको बङ्गलादेश हाई कमिसन मार्फत पठाइएको हो। बङ्गलादेशले अहिलेसम्म 3 पटक शेख हसिनालाई फिर्ता पठाउन माग गर्दै भारतलाई पत्र पठाएको छ। योभन्दा पहिले गत वर्ष 20 र 27 डिसेम्बरमा पत्र लेखेर हसिनालाई सुपुर्दगी गर्न अपिल गरिएको थियो। भारतले अहिलेसम्म यसको कुनै प्रतिक्रिया दिएको छैन। 17 नोभेम्बरमा बङ्गलादेश अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटिबिडीले हसिना र उनको सरकारमा गृहमन्त्री रहेका असदुज्जमान खान कमाललाई मानवता विरुद्धको अपराधको आरोपमा मृत्युदण्डको सजाय सुनाएको छ। ढाकाको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले उनलाई हत्या गर्न प्रेरित गर्ने र हत्या गर्ने आदेश दिने आरोपमा मृत्युदण्डको सजाय सुनाएको हो। बाँकी मामिलाहरूमा उनलाई आजीवन कारावासको सजाय सुनाइएको छ। आइसिटीले उनलाई 5वटा मामिलाहरूमा आरोपी बनाएको थियो। शेख हसिनालाई जुलाई 2024 को विद्यार्थी आन्दोलनका बेला भएका हत्याहरूको मास्टर माइन्ड भएको बताइएको छ। तेस्रो आरोपी पूर्व प्रमुख अब्दुल्लाह अल ममुनलाई 5 वर्ष कैदको सजाय सुनाइएको छ। ममुन हिरासतमा रहेका छन्। उनी सरकारी साक्षी बनेका छन्। इजरायलले लेबनानको राजधानी बेरुतमा हवाई हमला गरेको छ। एक वर्ष अघि भएको युद्धविराम उल्लङ्घन गर्दै इजरायलले लेबनानको राजधानी बेरुतमा हवाई हमला गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। राजधानी बेरुतको दक्षिणी क्षेत्रमा हमला गरी हिजबुल्लाहका शीर्ष नेता अली ताब्दाबाई मारिएको दावी इजरायलले गरेको छ। लेबनानमा महिनौपछि राजधानी नजिकै भएको यो पहिलो आक्रमण हो। हिजबुल्लाहले पनि आफ्नो नेता ताब्दाबाईको मृत्यु भएको पुष्टि गरेको छ। यद्यपि संगठनले उनको भूमिकाबारे विस्तृत जानकारी दिएको छैन। हिजबुल्लाहले यसको प्रतिवाद गर्ने घोषणा गर्दै त्यसको निर्णय वरिष्ठ नेतृत्वले गर्ने बताएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। आक्रमण एउटा बहुतले भवनमा भएको थियो। त्यहाँ भएको विस्फोटले सडकमा सवारी साधनमा समेत क्षति पुगेको छ। विस्फोटपछि त्यहाँ मानिसहरूको भागाभाग भएको थियो। ताब्दाबाईमाथि अमेरिकाले 2016मै प्रतिबन्ध लगाउँदै उनको सूचनाका लागि 50 लाख डलरसम्म पुरस्कार दिने घोषणा गरेको भनेर रोइटर्सले लेखेको छ। इजरायली सेनाले ताक्ताबाई हिजबुल्लाहका अधिकांश सैन्य इकाइको कमान्डरमा रहेका र इजरायल विरुद्धको युद्धका लागि उनीहरूलाई पुनः सङ्गठित गरिरहेका दावी गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आइतबार संक्षिप्त सम्बोधन गर्दै हिजबुल्लाहलाई पुनः बलियो हुन नदिने बताए। उनले लेबनानको सरकारलाई हिजबुल्लाहलाई निशस्त्रीकरण गर्न पनि चेतावनी दिएका छन्। लेबनानका राष्ट्रपति जोसेफ आउनले भने इजरायलको आक्रमण रोक्न हस्तक्षेपकारी भूमिका खेल्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। भियतनाममा अविरल वर्षापछि आएको बाढीमा परी कम्तीमा 90 जनाको ज्यान गएको छ भने 12 जना बेपत्ता भएका छन्। बाढीबाट 1,86,000 घरमा क्षति पुगेको, यस्तै करिब 30 लाख वस्तुभाउ बाढीमा बगेका छन्। बाढीबाट अहिलेसम्म करोडौं डलर बराबरको क्षति भएको भियतनाम सरकारले जनाएको छ। पहाडी प्रान्त डाक लाक बाढीबाट नराम्रोसँग प्रभावित भएको छ। त्यहाँ मात्रै 60 जनाको ज्यान गएको छ। बाढीबाट सडक र रेलवे सञ्जाल क्षतविक्षत भएको छ भने 2.5 लाख बढी मानिसहरू अँध्यारोमा बस्न बाध्य भएका छन्। बाढी प्रभावित क्षेत्रमा सेना र प्रहरी परिचालन गरिएको छ। अधिकांश क्षेत्रमा 1.5 मिटरसम्म पानी जमेको छ भने कतिपय क्षेत्रमा त 5 मिटरसम्म पानी जमेको अधिकारीहरूले बताएका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाद्वारा प्रस्तावित पछिल्लो शान्ति योजनाबारे ठूलै मात्रामा प्रगति भएको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। स्विजरल्यान्डको जेनेभामा युक्रेनी तथा युरोपेली वार्ताकारहरूसँग कुराकानी गरेपछि बोल्दै रुबियोले अझै केही काम बाँकी रहेको बताएका छन्। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले राष्ट्रपति ट्रम्पको टोलीले हाम्रा कुरा सुनिरहेको संकेत मिलेको बताए। युद्ध अन्त्य सम्बन्धी छलफल अगावै आफूले युक्रेन शान्ति योजना तयार पारेको अमेरिकाको दावी रहेको छ। यसअघि रुसतिर बढ्ता ढल्किएको ठानिएको अमेरिकी योजनाबारे चुहाइएका विवरणहरूप्रति युक्रेन र युरोपेली साझेदारहरूले चिन्ता प्रकट गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ उक्त योजना समाधानको आधार हुन सक्ने प्रतिक्रिया दिएका थिए। जेलेन्स्कीले युक्रेनका सामु कठिन विकल्प रोज्ने स्थिति आइपर्न सक्ने भनेका थिए। उनले युक्रेनले या त आफ्नो मर्यादा गुमाउनु पर्ने या त प्रमुख साझेदार गुमाउनु पर्ने हुन सक्ने बताएका थिए। तर आइतबार पत्रकारहरूसँग बोल्दै रुबियोले जेनेभाको वार्ता एकदम राम्रो भएको बताए। अझै पनि अन्तिम सहमतिको प्रस्ताव युक्रेनी तथा अमेरिकी राष्ट्रपतिहरूले अनुमोदन गर्नुपर्ने र त्यसपछि त्यसलाई रुस समक्ष पेश गर्नुपर्ने उनले बताए। G20 शिखर सम्मेलनमा विश्व नेताहरूले G20 दक्षिण अफ्रिका शिखर सम्मेलनको घोषणापत्र अपनाएपछि विपद लचिलोपन, ऋण दिगोपन, न्यायपूर्ण ऊर्जा संक्रमण र महत्त्वपूर्ण खनिजहरूमा व्यापक सहमति जनाएका छन्। अफ्रिकामा पहिलो पटक आयोजना गरिएको यो दुई दिने भेला एकता, समानता र दिगोपन भन्ने विषयवस्तु अन्तर्गत जोहानेसबर्गमा सम्पन्न भएको थियो। उद्घाटन समारोहमै घोषणापत्र अपनाउने घोषणा गरिएको थियो। नेताहरूले एकीकृत जनकेन्द्रित दृष्टिकोणको लागि आह्वान गरेका छन्। उनीहरूले विशेष गरी कमजोर साना टापु विकासशील राज्यहरू र कम विकसित देशहरूका लागि सुदृढ विपद लचिलोपन र प्रतिक्रियाको आवश्यकतालाई प्राथमिकता दिएका छन्। ऊर्जा पहुँच र संक्रमणलाई घोषणापत्रमा प्रमुख रूपमा प्रस्तुत गरिएको छ। घोषणापत्रले 60 करोडभन्दा बढी अफ्रिकीहरूलाई बिजुलीमा पहुँच नभएको कुरा उल्लेख गर्दै स्पष्ट असमानताहरूलाई जोड दिएको छ। नेताहरूले 2030 सम्ममा विश्वव्यापी नवीकरणीय क्षमतालाई 3 गुणा बढाउने र ऊर्जा दक्षता सुधारलाई दोब्बर बनाउने प्रयासलाई समर्थन गरेका छन्। साथै राष्ट्रिय परिस्थिति अनुरूप विकासशील देशहरूका लागि स्केल अप लगानी परिचालन गर्ने र कम लागतको वित्त पोषणलाई सहज बनाउने जरुरीतामा जोड दिएका छन्।
भारतमा नेपाली नम्बरका सवारी साधन बर्दियाको गुलरिया र भारतको मूर्तिहा बाहेक सबै ठाउँमा प्रवेशमा भारतीय सीमा सुरक्षा बलले प्रतिबन्ध लगाएको छ। उत्तर दक्षिण राजमार्ग स्थित गुलरिया नगरपालिका 10 को रजनवा हुँदै भारत जाने नाकामा नेपाली र भारतीय सवारी साधनमा आउजाउ रोक लगाइएको प्रहरीले जनाएको छ। केही साता अघि रुपैडियामा नेपालगञ्ज हुँदै दुई विदेशी नागरिक राहदानी बिना प्रवेश गर्दा पक्राउ परेका थिए। दिल्लीमा भएको बम विस्फोटपछि भारतीय सुरक्षाकर्मीले रोक लगाएको सशस्त्र प्रहरी बलले जनाएको छ। निर्बाध रूपमा भारतीय सीमाको बजार मिहिपुरुवासम्म नेपाली सवारी साधन आउजाउको सुविधा हुँदै आएकोमा प्रतिबन्ध लगाइएको छ। भारतीय सुरक्षाकर्मीले यसअघि नै लौकाही, चिल्लहवा, बलाईगाउँ लगायत सीमावर्ती भारतीय बाटो हुँदै नेपाली सवारी साधनलाई आउजाउमा रोक लगाएको प्रहरीले जनाएको छ। जीवाश्म इन्धन कटौतीबारे नयाँ सङ्कल्प नै नगरी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठूलो सम्मेलन कोप 30 सम्पन्न भएको छ। वैश्विक तापक्रम वृद्धि रोक्ने विषयमा चाल्नुपर्ने सम्भावित कदमबारे दुई सातासम्म ब्राजिलको बेलम सहरमा गहन छलफल चले पनि जीवाश्म इन्धनको प्रयोग न्यूनीकरण गर्नेबारे केही उल्लेख नै नगरी सम्मेलन सकिएको हो। कोप 30 को अध्यक्षता गरेका एन्ड्री कोरेरा डो लागोले छलफल निकै पेचिलो बनेको प्रतिनिधिहरूसँग बताउँदै भने, मलाई थाहा छ तपाईहरूमध्ये कोहीसँग केही सवालमा ठूलो महत्वाकांक्षा छ। ब्राजिलका दुई छिमेकी कोलम्बिया र उराग्वे तथा मध्य अमेरिकी देश पानामाका प्रतिनिधिले धेरै पटक आपत्ति जनाएपछि अध्यक्ष कोरेराले प्लेनरी सेसन रोकेर विभिन्न पक्षसँग परामर्श गर्नु परेको थियो। झण्डै एक घण्टापछि उनले उक्त सेसन सुचारू गरेका थिए। कोलम्बियाली प्रतिनिधि डेनिया डुरान गेन्जालेजले जीवाश्म इन्धनको अत्याधिक प्रयोग नै पृथ्वीको तापक्रम वृद्धिमा सबैभन्दा ठूलो कारक रहेको बताइन्। विज्ञानलाई नजरअन्दाज गरेर गरिएको सहमतिमा आफ्नो देशको समर्थन नहुने उनले बताइन्। जलवायुलाई नजरअन्दाज गरेर लादिएको सहमति एउटा छलफल सम्झौता हुनेछ उनले भनिन्। जवाफमा रुसी प्रतिनिधि सर्जे कोनोनुचेन्कोले भने, केही प्रतिनिधिहरूले सबै चक्लेट आफ्नै हातमा हुनुपर्छ भन्ने बच्चा जस्तो व्यवहार छलफलमा देखाइरहनु भएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरिका घटनाक्रमको सङ्गालो विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।